यो यस्तो त्यो महासङ्घले गरेको एउटा अभियान हो। महासङ्घले धेरै अभियानमा जस्तो पहिला पनि उसले मागहरू राखेर सङ्घर्ष गरे, कहिले हामी पनि सहभागी भइदिए त्यसमा। त्यो महासङ्घको नौबुद्धि सहमतिमा अब खास साँच्चै भन्दा सरकारले सम्बोधन नगरेको स्थिति देखिन्छ। र अन्तिममा मलाई के लाग्छ भने गृहमन्त्रीको जुन अहिले 15 गते जुन चुनाव थियो इलाममा, त्यो इलामलाई प्रभावित बनाउनुको लागि मलाई उहाँलाई महासङ्घको अध्यक्षलाई बोलाएर ल तपाईँहरूको समस्या समाधान गर्छु भनेर जुन भन्नुभएको जस्तो हामीलाई चाहिँ आशंका छ है। हामीलाई पूर्ण विश्वास छैन त्यसमा।
विश्वास छैन।
छैन।
फास्ट ट्र्याकबाट सहकारीका सञ्चालकको सम्पत्ति कब्जा गरेर पनि सहकारी पीडितको पैसा दिने भनेर त मन्त्री परिषदबाट निर्णय भएको कुरा छ नि त।
ठिकै छ, यो समस्या अहिलेको होइन नि। समस्या सहकारीको यत्रो महिना यत्रो वर्ष भइसक्दाखेरि पनि सरकारको पूर्ण रूपले ध्यान नजानु अनि केही सहकारीले आफ्नो आवाज बुलन्द गर्दाखेरि त्यसलाई केही सम्बोधन गरेको जस्तो देखाउने यो सरकारको नाटकीय रूपले जुन आज प्रेजेन्टेसन भएको छ यसमा हामीलाई पूर्ण विश्वास छैन। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ तपाईँले सुनिहाल्नुभयो, हामी यति दुःखी छौँ, यति पीडित छौँ कि 1000 माग्न आउँदा पनि यहाँको कुनै व्यक्ति, कुनै सञ्चालक, यो कुनै मान्छेहरू भेट्दैन। यो पैसाले यति धेरै समस्या र समस्या बनाइसक्यो कि घरमा आफ्नो घर नचल्ने, बालबच्चालाई फिस तिर्न नसक्ने र यहाँसम्म कि आत्महत्या पनि गरिसकेका छन् यहाँ हाम्रा साथीहरू। कति दुःख लाग्छ भन्नु त। त्यसकारण यो सरकारले जुन कदमहरू चालेको त्यसरी पुग्दैन। हेर्नुहोस्, सरकारको संसदहरू 601 जना छन्, त्यो संसदलाई के निर्देशन गर्नु पर्यो भने सहकारीको वर्गीकरण गर्नु पर्यो क्या। कसरी वर्गीकरण गर्नु पर्यो भन्दा साँच्चीकै समस्याग्रस्त हो या होइन त्यसको पूर्ण अनुगमन हुनु पर्यो। दोस्रोमा साँच्चीकै समस्या हुनला हो भने त्यसलाई के गर्नु पर्यो र तेस्रोमा यदि समस्या छैन भने त्यसलाई सञ्चालन गर्नु पर्यो, क ख गमा वर्गीकरण गरेर। हाम्रो यस स्वर्णलक्ष्मीको समस्या भन्नुपर्दाखेरि हामीले भन्नुपर्दाखेरि यहाँ तपाईँले सुन्नुभयो होला, योभन्दा पीडित बचतकर्ता पीडित
यहाँ स्वर्णलक्ष्मीमा पीडित भएका कति सयजना हाराहारीमा चाहिँ पीडित हुनुभएको छ, केही छ तपाईँसँग डाटा?
छ। हाम्रो झन्डै झन्डै अब 28,000 छ भन्ने कुरा छ, तर अहिले 1,000देखि 1 लाखसम्म झन्डै नै 22,000 जना रहेछ। त्योभन्दा माथि हाम्रो 8-9 हजार छ। यहाँको सम्पूर्ण बचत चाहिँ हाम्रो 2 अर्ब 74 करोड रुपियाँ यहाँ फसेको छ, अपचलन गरेका छन्। हेर्नुहोस्, अब यहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कुमार रम्तेललाई एउटालाई समातिया छ। नवीन अछामी यो व्यवस्थापक हो, उसले आफ्नो दिदीलाई सम्पत्ति बेचेको छ, आफन्तलाई सम्पत्ति बेचेको छ। अहिले कृषि बहुती सहकारी संस्थाले उहाँलाई धरोटीमा 10 लाखले छोड्छु भन्छन्। अनि यो सरकारले कसरी विश्वास गर्ने? एउटा संस्कार एउटा सहकारीमा मात्र डुबा हो, यत्रो सहकारीभित्रका पीडित वर्गहरूलाई रुवाएको छ, आँसुले पनि पोल्छ, तिनीहरूलाई शराब दिन्छ। हेर्नुहोस्, सरकार भएर कमसेकम एउटा आम नागरिकलाई स्वच्छ ढङ्गले बाँच्ने अधिकार हुँदाहुँदै पनि हामीले आज काम छोडेर, व्यवसाय छोडेर, रोएर पिएर आउँदाखेरि पनि बिचरा उहाँलाई हामीले केही पनि गर्न सक्दैनौँ। हामी पीडित अध्यक्षहरू हौँ। त्यसकारण हामीले एउटा निर्णय गरिसकेका छौँ। आज हामीले पुलिसमा गएर किटानी जाहेरी दिन्छौँ। यो जाहेरको यदि सुनाइ भएन, यहाँहरूको जस्तो आवाज हाम्रो लागि आवाजमा आवाज बनिदिने तपाईँहरू नै हो। हेर्नुहोस्, तपाईँहरूले नै सहयोग गर्छ। यो मलाई त लाग्छ सरकार पनि यस्तो निकम्मा सरकारलाई त तपाईँले आवाज बनेर दन्काउनु पर्छ। हेर्नुहोस्, त्यसको लागि पनि तपाईँले सब धन्यवाद दिन चाहन्छु। हामी
यो सञ्चालक, यो सहकारीको सञ्चालक को हो, तपाईँलाई के थाहा छ?
सञ्चालकहरू थाहा छ, किन थाहा हुनु? जस्तै जीवी राई यसको सञ्चालक भयो, अध्यक्ष भए, त्यसपछि कुमार रम्तेल भयो, इरान लामा, कविता तामाङ लगायत हामीले यो किटानी जाहेरमा पूर्ण रूपले हामी नाम दर्ता गरेका छौँ। हामीलाई के शङ्का छ भने गृहमन्त्री आफै सहकारीमा मिसिएको देखेको होइन, के अरे नाम आइरहेछ, उहाँले न्याय दिन्छ कि दिँदैन भन्नको लागि जुन अहिले अब हामी कुनै राजनीति गर्न आएको होइन, हामी कुनै राजनीतिक कार्यकर्ता पनि होइन। हेर्नुहोस्, तर जुन गगन थापाज्यूले जुन हाम्रो संसदमा आवाज उठाइरहनु भएको छ त्यसलाई हाम्रो समर्थन छ। हेर्नुहोस्, किन भन्दाखेरि गृहमन्त्रीले गरिरहेको काममा हामीलाई त शङ्का त जसलाई पनि हुन्छ नि। त्यस कारण त्यो सङ्घर्ष के अरे समिति, छानबिन समिति बनाउनु किन अप्ठ्यारो? त्यो समिति बनायो भने त सबै त्यो दायरामा आउँछ नि। त्यस कारण त्यो बन्नु जरुरी छ। हामीले त्यसलाई पनि छिटो बनोस् भन्ने चाहना छ।